आफ्नो हृदयलाई सुरक्षित राख्नु र हृदयमा बचाइराख्नु। एउटा हाम्रो जीवनमा परमेश्वरको वचनले भन्छ, हृदयलाई हामी जोगाउन सकेनौँ भने तपाईँ र मेरो विश्वास मर्दै जान्छ। यदि तपाईँले र मैले हृदयलाई सुरक्षित राख्न सकेनौँ भने तपाईँ र मेरो आत्मिक तेलहरू सकिन थाल्छ। आत्मिक तेल हुन्छ जुन तेल तपाईँ र मेरो जीवनमा सकिन्छ र बुझ्दै हुनुहुन्छ। तब सकिसकेपछि चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले, परमेश्वरमा प्रार्थनाले, परमेश्वरको आत्माले काम गर्न सक्दैन। जब परमेश्वरको तेल सकिन्छ तपाईँ र मेरो जीवनमा, तेलले तपाईँलाई र मलाई सुरक्षित राख्ने काम गर्छ। र जुन तेल सकिन्छ, हृदयमा तपाईँको एउटा तेल हुन्छ जुन तेलले तपाईँलाई सुरक्षित राखिराखेको हुन्छ। र त्यो तेल तपाईँको जीवनमा सकियो भने तपाईँलाई सानोतिनो कुराले पनि एट्याक गरिराख्छ। र बुझ्दै हुनुहुन्छ, सानोतिनो कुराले पनि एट्याक गरिराख्छ। त्यही भएर हृदयलाई सुरक्षित राख्ने हामी कसरी त, सुरक्षित राख्ने कसरी? र बुझ्दै हुनुहुन्छ, हृदयलाई सुरक्षित राख्न जरुरत छ। सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख भनेको छ। हितोपदेशको पुस्तकमा तपाईँले 4:23 पढ्नुभयो भने त्यहाँ बताएको छ, यदि हृदय सुरक्षित भएन भने नि तपाईँको आत्मिक जीवनमा धेरै असर पर्छ, तपाईँलाई असर पुर्याउँछ हृदय सुरक्षित छैन भने। र त्यही भएर परमेश्वरको वचनले बताउनु भएको छ, भन्नुभएको छ, आफ्नो हृदयलाई सुरक्षित राख। अब हामीले कसरी सुरक्षित राख्ने त? अब हामी विशेष गरिकन परमेश्वरको वचनलाई हेर्दै जानेछौँ र यो परमेश्वरको वचन अनुसार तपाईँ र म यसलाई अध्ययन गर्दै अगाडि बढ्नेछौँ। र तपाईँ र मेरो जीवनमा 7वटा कुराहरू छन् जो तपाईँले र मैले हृदयलाई सुरक्षित राख्नको लागि गर्नु आवश्यकता छ। र कतिचोटि तपाईँ र मेरो जीवनमा हामीलाई कतिचोटि हामीले आत्मिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि तपाईँले र मैले नि परमेश्वरको वचनप्रति, परमेश्वरको उहाँको वचनप्रति स्थिर रह्यौँ भने बल्ल तपाईँ र म चाहिँ परमेश्वरको त्यो आत्मा, परमेश्वरले राखिदिनु भएको त्यो तेलमा हामी बसिरहन सक्छौँ। त्यही भएर हाम्रो परमेश्वरको वचनले तपाईँलाई र मलाई बारम्बार चेतावनी दिनुभएको छ। नम्बर 1 तपाईँले र मैले वचनले चाहिँ हामी गलत सोच र पापबाट अलग राख्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, वचनले गलत सोच हैन र पापबाट अलग राख्ने काम गर्छ। मतलब भनेको चाहिँ तपाईँको जीवनमा आफ्नो हृदयलाई सुरक्षित राख्नको लागि परमेश्वरको वचन तपाईँको जीवनमा हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचन। भजन सङ्ग्रहको पुस्तकमा परमेश्वरले त्यहाँ बताएको छ, दाउदले भन्नुहुन्छ, भजन सङ्ग्रह 119:11 पदमा भन्नुभएको छ, मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु ताकि म तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। मैले तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राखेको छु ताकि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। जबसम्म हाम्रो हृदयले परमेश्वरको वचनलाई सुरक्षित राख्ने काम गर्दैन, सुरक्षित हुँदैन, तबसम्म तपाईँ र मेरो हृदय सुरक्षित हुन सक्दैन। किनभने जहाँ खाली ठाउँ हुन्छ त्यहाँ चाहिँ अरू कुराले नै भरिन्छ। र बुझ्दै हुनुहुन्छ, अरू कुराले नै भरिन्छ। त्यहाँ चाहिँ धेरै प्रकारका कुराहरू, फोहोर मैलाहरू भरिन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनले तपाईँ र मेरो जीवनलाई स्पष्ट रूपमा बताएको छ। त्यही भएर परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नु, रोपिराख्नु। र बुझ्दै हुनुहुन्छ, रोपिराख्नु, त्यसलाई हामीले रोपिराख्नु परमेश्वरको वचनलाई। परमेश्वरको वचन जब रोपिराख्छौँ तपाईँ र मेरो हृदय बल्ल सुरक्षित हुन्छ। त्यही भएर भजन सङ्ग्रहको पुस्तकले बताएको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राखेको छु। र बुझ्दै हुनुहुन्छ, सुरक्षित राखेको छु। र दोस्रो कुरो तपाईँ र मेरो जीवनमा निरन्तर रूपमा प्रार्थना गरिराख्ने निरन्तर रूपमा। र बुझ्दै हुनुहुन्छ, निरन्तर रूपमा हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन भइरहोस्। निरन्तरता, निरन्तरता तपाईँ र मेरो जीवनमा प्रार्थना भइरहोस्। परमेश्वरको वचनले भन्दछ, प्रार्थनाले चाहिँ तपाईँ र मेरो हृदयलाई बलियो र शान्त बनाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, प्रार्थनाले तपाईँ र मेरो हृदयलाई बलियो र शान्त बनाउने काम गर्छ। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई फिलिपीको पुस्तकमा बताएको छ, फिलिपी 4:6 र 7 त्यहाँ बताइएको छ। फिलिपीको पुस्तकमा त्यहाँ बताइएको छ, म पढिदिनेछु तपाईँहरूको बिचमा। 4:6 र 7 त्यहाँ बताइएको छ, त्यहाँ यसरी बताइएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा, तिमीहरूका मनलाई येशूमा रक्षा गरून् भनेको छ, हैन? येशूमा रक्षा गरून् भनेको छ। प्रभु हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले के भनेको छ, कुनै किसी कुराको चिन्तित नहो र हरेक कुरामा प्रार्थना र निवेदन। र बुझ्दै हुनुहुन्छ, हरेक कुरामा प्रार्थना र निवेदन धन्यवाद सहितको भनेको छ। धन्यवाद सहितको, धन्यवाद सहितको प्रार्थना र निवेदन बिन्ती परमेश्वरमा जाहिर होऊन्। समाजले भ्याउन नसकिने परमेश्वरको शान्ति तिमीहरूको हृदयमा र तिमीहरूको मनलाई येशूमा रक्षा गरून् भनेको छ। र बुझ्दै हुनुहुन्छ, येशूमा तिमीहरूको हृदय हैन, तिमीहरूको समाजले नभ्याउने। र बुझ्दै हुनुहुन्छ, समाजले नभ्याउने त्यो शान्ति, त्यो आनन्द परमेश्वरले हामी मानिसको जीवनमा दिन चाहनुहुन्छ। त्यही भएर तपाईँ र मैले हरेक परिस्थितिमा, हरेक समयमा हाम्रो हृदयलाई सुरक्षित राख्नको लागि तपाईँ र मेरो जीवनमा निरन्तरताको प्रार्थना पनि हुन त्यत्तिकै जरुरत छ। निरन्तरताको प्रार्थनाले तपाईँ र मेरो जीवनलाई, तपाईँलाई र मलाई सुरक्षित राख्ने काम गर्छ। हाम्रो हृदयलाई, हालेलुया, सुरक्षित राख्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ। अर्को नम्बर 3मा हामी जाँदैछौँ, खराब सङ्गतबाट टाढा रहनु। खराब सङ्गतबाट टाढा रहनु। र बुझ्दै हुनुहुन्छ, खराब सङ्गतबाट टाढा रहनु। र तपाईँलाई र मलाई परमेश्वरको वचनले भन्छ, खराब वातावरणले हृदयलाई बिगार्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, बिगार्ने काम गर्छ। यो मैले भनेको होइन। र बुझ्दै हुनुहुन्छ नि, वचनले बताएको छ। तपाईँले कोरिन्थीको पुस्तकमा, पहिलो कोरिन्थीको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यहाँ बताएको छ। पहिलो कोरिन्थी 15 अध्यायको 33 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ बताएको छ। र त्यहाँ के भनेको छ भने, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। र बुझ्दै हुनुहोस्, राम्रो चरित्रलाई नष्ट पार्छ भनेको छ। र बुझ्दै हुनुहोस्, तपाईँको सङ्गत कस्तो छ, कस्तो मान्छेसँग छ हाम्रो, हैन, हामी कस्तो मान्छेसँग सङ्गत गर्दैछौँ। हामीले सङ्गत गर्दाखेरि पनि धेरै फरक पर्छ प्रियजनहरू। सङ्गत तपाईँ र मेरो जीवनमा तपाईँले र मैले सङ्गत गर्दै गर्दा पनि तपाईँ र मेरो हृदयलाई धेरै प्रभाव पार्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ कस्तो व्यक्तिसँग तपाईँको सङ्गत छ। र बुझ्दै हुनुहुन्छ, तपाईँलाई त्यो कुराले नै धेरै प्रभाव पार्छ। तपाईँ कोसँग, कस्तो व्यक्तिसँग तपाईँको सङ्गत छ, तपाईँले कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही सङ्गतले पनि तपाईँलाई धेरै फरक पार्छ। र बुझ्दै हुनुहुन्छ, सङ्गत तपाईँको जीवनलाई र तपाईँको वातावरणलाई बिगार्ने काम गर्छ, हैन? हामी असल भए भइहाल्यो नि, अरू मान्छे किन अरू जस्तो भए पनि के भयो, हामी हिँड्दैमा के फरक पर्छ र, हैन? चल्दैमा के फरक पर्छ र भन्ने हुन्छ। तर खराब वातावरणले तपाईँलाई र मलाई खराब पार्नेछ। चोरसँग हिँडिस् भने त पनि चोरै हुनेछस् भनेछ, हैन? र बुझ्दै हुनुहोस्। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, खराब सङ्गतबाट हामी टाढा रहनुपर्छ। तपाईँलाई मनपर्ने मान्छे किन नहोस्, हैन? तपाईँको आफ्नो मान्छे किन नहोस्, र बुझ्दै हुनुहुन्छ। कसैको खराब आदत छ, खराब बानी छ, खराब जीवनशैली छ भने टाढा रहन नै तपाईँको लागि भलाइ हो। र बुझ्दै हुनुहुन्छ, टाढा रहनु नै तपाईँको लागि भलाइ हो, तपाईँको जीवनको लागि भलाइ हो। र बुझ्दै हुनुहोस्। त्यही भएर हामी हाम्रो जीवनमा यी कुरा खराब कुराहरूबाट पनि, खराब चालचलनबाट पनि तपाईँ र म अलग बस्नु जरुरत छ। यदि तपाईँ आफ्नो हृदयलाई सुरक्षित राख्ने हो भने, होइन भने त जे गर्दा पनि हुन्छ, केही फरक पर्दैन। र बुझ्दै हुनुहुन्छ, जे गर्दा पनि हुन्छ, जहाँ जाँदा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, जस्तो प्रकारले हिँड्दा पनि हुन्छ, जता जिउँदा पनि हुन्छ, जसलाई जे भन्दा पनि हुन्छ, जसलाई जे आरोप लाए पनि हुन्छ, केही फरक पर्दैन। र बुझ्दै हुनुहुन्छ। यदि हृदय सुरक्षित राख्ने हो भने चाहिँ तपाईँ र म खराब कुराबाट, खराब वातावरणबाट, खराब चालहरूबाट, होइन, खराब आदतहरूबाट, खराब मानिसबाट पनि हामी अलग बस्नुपर्छ। तपाईँको जीवनशैली कस्तो व्यक्तिसँग हुँदैछ, कस्तो व्यक्तिसँग तपाईँ हिँड्दै हुनुहुन्छ, र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा यात्रा गर्दै गर्दाखेरि हामीले पहिला थाहा पाउँदैनौँ, होइन, पछि थाहा पाउँदै गर्दाखेरि मानिसको जीवनशैलीलाई बुझ्दै गर्दाखेरि यदि तपाईँको लागि, तपाईँको आत्मिक जीवनको लागि, होइन, तपाईँको आत्मिक यात्राको लागि त्यो कुराले खराब पार्छ भने किक आउट, जसुकै होस्, र बुझ्दै हुनुहुन्छ। त्यो तपाईँको लागि आत्मिक क्षेत्रको लागि तपाईँलाई असर पुर्याउने चिज हो त्यो। त्यही भएर तपाईँको सङ्गत, तपाईँ सङ्गत गर्दै गर्दाखेरि, होइन, कतिको कस्तो हुन्छ भने कतिजना के हुन्छ, साथी सङ्गति गएन भने म पनि जान्न भन्छ, साथी चर्च गएन भने म पनि जान्न भन्छ, होइन। कतिलाई के हुन्छ, साथी प्रार्थना गर्न गएन भने म पनि जान्न, होइन, फलानु चर्च गएन म पनि जान्न। र बुझ्दै हुनुहुन्छ। तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ भन्दाखेरि, जो तपाईँ धेरै एक्लै जिउने हुनुहुन्छ नि, तपाईँ बेस्ट हो। र बुझ्दै हुनुहुन्छ। जो धेरै साथी अघि पछि लिएर हिँड्ने मान्छेहरू हुन्छ नि, उसले परमेश्वरको आत्मिक क्षेत्रलाई पछ्याउन सक्दैन। र बुझ्दै हुनुहुन्छ। आत्मिक क्षेत्रमा उसलाई धेरै गाह्रो हुन्छ बढ्नको लागि, किनभने खराब चाल, खराब सङ्गतबाट चाहिँ टाढा रहनु हो, जोसुकै होस्, होइन। तपाईँ र म होसियारी हुनुपर्छ। यदि कुनै कुराले तपाईँलाई र मेरो आत्मिक जीवनलाई खराब बनाउँछ भने त्यो तपाईँ र मेरो लागि होइन, त्यो परमेश्वरबाट आएको होइन, त्यो लुसिफरबाट आएको, दियाबलसबाट आएको चिज हो। त्यो कुराबाट हामी टाढा रहनु नै हाम्रो लागि फाइदाजनक हो। हालेलुया। त्यही भएर तपाईँ र म खराब सङ्गत, खराब वातावरणबाट पनि अलग बस्नुपर्छ। हामी कतिचोटि कस्तो आदत हुन्छ भने अरूको बारेमा हामीले नबोलीसम्म हामीलाई त्यो खाएकै पर्दैन, होइन। त्यस्तो व्यक्तिहरूको हामी सङ्गत गर्नु नै हुँदैन। तपाईँ राम्रै मान्छे हुनुहुन्छ भने तपाईँलाई बिगारिदिएर त्यस्तै बनाउँछ। र बुझ्दै हुनुहुन्छ। तपाईँ एक हप्ता जति सङ्गत गरेर हिँड्नुहोस् त, कसैको आदत हुन्छ अरूको विरोध नगरेसम्म खाएकै पर्दैन, होइन। अरूको विरोध गर्नै पर्छ, अरूलाई नराम्रो भन्नै पर्छ, होइन। त्यो स्वभाव हुन्छ। र बुझ्दै हुनुहुन्छ। त्यो स्वभावले चाहिँ मानिसलाई के गर्छ, खराब बनाउँछ। र बुझ्दै हुनुहुन्छ नि। किनभने तपाईँको जीवनमा तपाईँलाई परमेश्वरको वचनले के भन्छ, तपाईँको लागि तपाईँको जीवन हृदय के छ, हृदयलाई सुरक्षित राख भनेको छ। यदि हृदय नै सुरक्षित छैन भने हृदयबाट जे पनि निस्किन्छ, अनि जे पनि निस्किँदै गर्दा परमेश्वरलाई मन पर्दैन। र बुझ्दै हुनुहुन्छ। परमेश्वरले नै उत्तम हृदय बनाउनु भएको छ। उत्तम हृदय बनाएको चिजबाट खराब कुराहरू निस्क्यो भने नि परमेश्वरलाई मन पर्दैन। त्यही भएर परमेश्वरले भन्नुभयो, अरू सबै कुरा बनायो मलाई ठिक लाग्यो, हैन, म खुसी छु, तर मानिस बनाएकोमा म अफसोस गर्छु, किनभने मानिस जस्तो छली अरू कोही हुँदैन। त्यही भएर परमेश्वरले भन्नुभयो म मानिस बनाएकोमा अफसोस गर्छु। त्यही भएर हृदय यति छली हुन्छ, मानिसको हृदय हैन यति छली हुन्छ। त्यही भएर परमेश्वरले भन्नुभयो म मानिस बनाएकोमा अफसोस गर्छु। किनकि परमेश्वरले त राम्रो सङ्गतमा हिँडाउन खोज्नु भएको थियो हैन, राम्रो तरिकाले हिँडाउन खोज्नु भएको, तर बारम्बार मानिसहरूले हैन परमेश्वरको विरोधमा गइरहे, परमेश्वरको विरोधमा बोलि नै रहे। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा खराब सङ्गतहरूबाट अलग बस्नु जरुरत छ। अर्को कुरा हो 4 नम्बरमा क्षमा गर्न सिक्नु। र बुझ्दै हुनुहुन्छ, क्षमा गर्न सिक्नु, क्षमा गर्न सिक्नुपर्छ। तर तपाईँले क्षमा गर्न जान्नुपर्छ, तर फेरि त्यही मान्छेसँग तपाईँ सङ्गत गर्नु हुँदैन। यो कुरा चाहिँ जान्नुहोस् जहिले पनि। कुनै मानिसले तपाईँलाई आघात पुर्याउँछ भने त्यो मानिसलाई तपाईँले क्षमा गर्न सक्नुपर्छ। फेरि तपाईँ त्यही मान्छेसँग सङ्गत गरेर हिँड्नु चाहिँ तपाईँको सबैभन्दा ठुलो मूर्खता हो। र बुझ्दै हुनुहुन्छ, क्षमा गर्नु तपाईँको लागि परमेश्वरको वचनले दिएको आज्ञा हो, तर फेरि त्यही मान्छेसँग सङ्गत गरेर हिँड्नु चाहिँ सबैभन्दा ठुलो मूर्खता हो। र बुझ्दै हुनुहुन्छ, क्षमा दिनुपर्छ हामीले सबैजनाले, परमेश्वरको वचनले हामीलाई त्यही सिकाउँछ। तर क्षमा दिइसकेपछि फेरि हामी त्यही व्यक्तिसँग सङ्गत गर्नु, त्यही व्यक्तिसँग हिँड्नु भनेको वचनले त बताउँदैन, किनभने खराब कुरादेखि अलग बस भनेको छ। र बुझ्दै हुनुहुन्छ, खराब कुरादेखि अलग बस। त्यही भएर क्षमा तपाईँहरू मेरो जीवनमा हुँदै गर्दाखेरि, कसैलाई दिँदै गर्दाखेरि परमेश्वरको वचनले एफेसीको पुस्तकमा बताउनु भएको छ 4:31मा, 31 र 32 भन्नुभएको छ, एकले अर्कालाई क्षमा गर। र बुझ्दै हुनुहुन्छ, एकले अर्कालाई क्षमा गर। र तपाईँले र मैले चाहिँ सहज रूपमा क्षमा गर्न सक्नुपर्छ र सिक्नु पनि पर्छ, क्षमा गर्नु पनि पर्छ। तर परमेश्वरको वचनले के भनेको छ भने यसरी भनेको छ, सबै तितोपन, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाँस समेत तिमीहरूले त्यागिदेऊ भनेको छ। त्यागिदेऊ, जसले परमेश्वर ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरूले एक अर्काप्रति कोमल र दयालु हौ भनेको छ। र बुझ्दै हुनुहुन्छ, एकले अर्कालाई क्षमा गर भनेको छ। क्षमा गर्न सिक्नु। तपाईँले तपाईँलाई जति आघात पुऱ्याए तापनि, तपाईँलाई जति विरोध गरे पनि, तपाईँको नाउँमा अफवाह फैलाए पनि, तपाईँको नाउँमा मान्छेले जे जे भने पनि होइन, तपाईँको नाउँमा मान्छेले जे जे गरे तापनि, तर तपाईँले क्षमा दिन चाहिँ सक्नुपर्छ। तर क्षमा दिइसकेपछि तपाईँले फेरि त्यही होइन के भनेको छ यहूदाको पुस्तकमा, कसैलाई दया देखाउँदा होसियार साथ दया देखाऊ भनेको छ होइन, कसैलाई त्यसका पापका वस्त्र समेत घृणा गर भनेको छ। र बुझ्दै हुनुहुन्छ, क्षमा गर्न जान्नुपर्छ, हामीले क्षमा गर्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, कसैले तपाईँको बारेमा तपाईँलाई नराम्रो भन्छ, आघात पुर्याउँछ, तपाईँलाई होइन दुःख दिन्छ भने तपाईँले येशूको हृदय लिएर क्षमा गर्ने हो। किनभने तपाईँले फेरि त्यही मान्छेसँग सङ्गत गर्न थाल्नुभयो भने नि फेरि तपाईँले त्यही कुरा बारम्बार भोग्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँ ती कुराबाट अलग बस्ने, तपाईँले क्षमा दिन जान्नुपर्छ, सक्नुपर्छ होइन। सबैभन्दा क्षमा दिन नसक्ने चाहिँ होइन हृदय हुन्छ। मन नपरे मान्छे अगाडि आउनु बित्तिकै त पुरा बासी पाउरोटी जस्तो हुन थालिहाल्छ, अनुहार कचाकुचुक्क भइहाल्छ, कहाँको क्षमा दिन सक्ने, ऊ हुन्न भन्न थालिहाल्छ। तर बाइबलले त्यो सिकाउँदैन प्रियजनहरू। बाइबलले हामीलाई यो सिकाउँछ कि जस्तो सुकै शत्रु तपाईँको लागि किन नहोस्, जब तपाईँले क्षमा गर्न सिक्नुहुन्छ नि, तपाईँको लागि परमेश्वरले ब्लेस गर्न सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले ब्लेस गर्न सुरु गर्नुहुन्छ।
र तपाईँले मुखले चाहिँ क्षमा गर्छु भन्नु, हृदयबाट चाहिँ तपाईँले क्षमा नगर्ने त्यो पनि होइन। फेरि बरु मन नपरे तपाईँलाई अगाडि नै भन्नु, चित्त उसकै अगाडि भनिदिनुहोस्, तिमी मलाई मन पर्दैन, मेरो नजिक धेरै नपर, होइन? र बुझ्दै हुनुहुन्छ? त्यो मुखले चाहिँ मैले क्षमा गरेँ भने तर व्यवहारले चाहिँ होइन क्षमा गर्नै सकेन भने त्यो पनि काम छैन। र बुझ्दै हुनुहुन्छ नि? तपाईँ र मेरो व्यवहारले पनि क्षमा हुनुपर्छ, हृदयले नै क्षमा हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ? क्षमा गर्न सक्नुपर्छ। क्षमा सबैभन्दा ठुलो होइन, क्षमा गर्न सिक्नु। रिस, डाहा, कुट राख्दा चाहिँ हृदयलाई अशुद्ध बनाउँछ, हृदयलाई अशुद्ध बनाउने काम गर्छ। अशुद्ध हृदय अशुद्ध बनाउने काम गर्छ। जब हृदय अशुद्ध हुन्छ त्यहाँ हृदय सुरक्षित हुन सक्दैन। र बुझ्दै हुनुहुन्छ? हृदय अशुद्ध हुन सक्दैन, अशुद्ध हुन्छ र शुद्ध हुन सक्दैन। हृदय अशुद्ध भयो भने त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। जब परमेश्वरको उपस्थिति हुँदैन तब हाम्रो जीवन केही पनि होइन र हाम्रो जीवन सुरक्षित हुनै सक्दैन। र बुझ्दै हुनुहुन्छ? हाम्रो हृदय सुरक्षित हुनै सक्दैन। त्यही भएर हृदयलाई सुरक्षित राख्नको लागि क्षमा पनि दिन जान्नुपर्छ। हालेलुया। क्षमा दिन जान्नुपर्छ। सबैभन्दा तपाईँको शत्रु को छ त्यसलाई गएर क्षमा दिन सक्नु पर्यो। हालेलुया। बल्ल परमेश्वरले तपाईँलाई ब्लेस गर्ने, नत्र परमेश्वरले गर्नुहुन्न। मैले परमेश्वरसँग अभिषेक माग्दै गर्दा प्रभुले भन्नुभयो, तिमीले आफ्नो शत्रुलाई क्षमा गर्न सक्छौ? मैले भने ट्राई गर्छु प्रभु, म सक्छु भन्न चाहिँ सक्दिनँ, ट्राई चाहिँ गर्छु, होइन, ट्राई चाहिँ गर्छु, म सक्छु भन्न चाहिँ सक्दिनँ। जब मैले प्रार्थना गर्न थालेँ अनि पछि बिस्तारै बिस्तारै प्रभुले त्यो हृदय दिनुभयो। हालेलुया। मेरो लागि होइन विरोध गर्नेको कमी छैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर मलाई क्षमा दिन केही जस्तो पनि लाग्दैन। तर क्षमा दिइसकेपछि मैले फेरि ती मानिससँगको सङ्गत मैले कहिले पनि गर्दिनँ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचनले भन्छ क्षमा गर्नु, क्षमा गर्नु। तपाईँहरू मेरो जीवनमा क्षमा गर्नु आवश्यकता छ। हालेलुया। अर्को कुरा हो पवित्र आत्माको अगुवाईमा चल्नु। पवित्र आत्माको अगुवाईमा चल्नु, पवित्र आत्माको अगुवाईलाई खोज्नु, चल्नु, होइन। पवित्र आत्माले तपाईँलाई पापबाट जोगाउने काम पनि गर्छ, तपाईँलाई मार्गदर्शन दिने काम पनि गर्छ, तपाईँलाई परमेश्वरका कुराहरू बताउने कुरा पनि गर्नुहुन्छ, तपाईँलाई सल्लाह पनि दिनुहुन्छ, होइन। तपाईँलाई विभिन्न कुराहरूमा परमेश्वरले प्रकाश दिन सुरु गर्नुहुन्छ। जब तपाईँ पवित्र आत्मामा अगुवाई खोज्नुहुन्छ, पवित्र आत्माको इच्छा अनुसार चल्नुहुन्छ, पवित्र आत्मा अनुसार तपाईँ चल्न खोज्नुहुन्छ, अनि तपाईँलाई बल्ल तपाईँको जीवनमा, होइन, तपाईँको जीवनमा बल्ल परमेश्वरको आत्माले काम गर्न सुरु गर्नुहुन्छ। तपाईँलाई म आज एउटा सिक्रेट कुरा बताइदिन्छु। कतिजनाको जीवनमा नि तपाईँलाई त होइन, अब त्यो कतिलाई त्यो अनुभव गर्नुभयो होला, कतिलाई थाहा छैन होला। प्रार्थना गर्दै गर्दा नि यस्तो चिजहरू देखिन्छ जो सुँगुरको खोर भन्दा पनि घिनलाग्दो हुन्छ हृदयमा। बुझ्दै हुनुहुन्छ? सुँगुरको खोर बरु सफा हुन्छ, त्यति त्यो गनाइरहेको हुन्छ, त्यो गन्ध आउँछ, यस्तो गन्ध आउँछ, होइन। अब त्यसको कुनै बयान गर्नै सकिँदैन। किन त्यस्तो हुन्छ तपाईँलाई थाहा छ? किनकि मान्छेले धेरै आफ्नो हृदयमा पवित्र कुराभन्दा अशुद्ध कुरालाई थुपारिरहेको हुन्छ। अनि त्यो कुराले हामी विश्वासी त हो, होइन, हामी परमेश्वरका छोराछोरी त हो, तर त्यो कुराले भरिरहेको हुन्छ। अनि कतिचोटि मान्छेको नजिक जाँदाखेरि यस्तो स्पिरिटको त्यो गन्ध आउँछ, बसी नसक्नुहुन्छ, तर सबैले त्यो कुरा थाहा पाउँदैन, होइन, सबैले त्यो कुरा थाहा पाउँदैन। जब तपाईँ आत्मामा हिँड्नु भएको छ, पवित्र आत्मा अगुवाईमा चल्नु भएको छ, त्यो हृदय भएको मान्छे जब नजिक आउँछ यस्तो गनाउँछ, तपाईँले खप्न सक्नुहुन्न, खप्न सक्नुहुन्न। कोही मान्छे तपाईँको नजिक आउनुपर्छ नि, यति गनाउँछ, र बुझ्दै हुनुहुन्छ, यति गनाउँछ, यति गनाउँछ, त्यसको सीमै हुँदैन, होइन।
त्यो नालीमा यस्तो त्यो गनाएर चाहिँ पुरा त्यो सोर्दाखेरि गनाउँछ नि, त्यस्तो गन्धहरू आउँछ। मैले कैयौँचोटि कतिको जीवनमा त्यो अनुभव गरेको छु, हैन? कतिको जीवनमा मैले त्यस्तो अनुभवहरू गरेको छु। मलाई त्यो बासनाहरू आएको मैले, हैन, कतिजनाको जीवनमा थाहा पाएको छु। र बुझ्दै हुनुहुन्छ, त्यो बासना किन आउँछ? किनकि हाम्रो हृदय सुरक्षित छैन। हामी प्रभु प्रभु त हामीले भन्छौँ, प्रभुमा हामी जान्छौँ, सङ्गति पनि जान्छौँ, तर कतिजना विश्वासीकै नजिक जाँदा त्यस्ता कुराहरू बासना आउँछ, ती कुराहरू आउँछ। किन? किनकि हाम्रो हृदय सुरक्षित छैन र पवित्र आत्मा अनुसार चलेको हुँदैन। जब पवित्र आत्मा अनुसार चलेको हुँदैन तब हाम्रो कुरा हृदयमा चाहिँ अशुद्ध कुराहरू भरिन सुरु गरेको हुन्छ। जब अशुद्ध कुराहरू भरिन सुरु गरेको हुन्छ तब हाम्रो हृदय यस्तो हुन्छ त्यो, हैन? के भनेको छ तपाईँले मत्तीको पुस्तकमा पढ्नुभयो भने मत्तीको पुस्तकमा एक ठाउँमा बताएको छ, शैतानले छोडेर गएपछि, हैन, फेरि फर्केर आउँदा त्यो भूमि भेट्टायो भने, त्यो ठाउँ भेट्टायो भने पहिलाको भन्दा 7वटा लिएर आउनेछ भनेको छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा पवित्र आत्माको अगुवाई अनुसार चल्नु, मार्गदर्शन, र बुझ्दै हुनुहुन्छ, मार्गदर्शन अनुसार चल्नु। तपाईँले गलाती 5 अध्यायको 16 पदमा त्यहाँ पढ्नुभयो भने यसरी बताएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसा पुरा नगर। पापमय लालसाहरू पुरा नगर। र बुझ्दै हुनुहुन्छ, पापमय लालसाहरू पुरा नगर। र तपाईँ र मेरो जीवनको लागि परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ, भन्नुभएको छ, पवित्र आत्माको अगुवाईमा चल्नु। पवित्र आत्माको अगुवाई खोज्नुहोस्। तपाईँले सानो कुरा किन नगर्नुहोस्, तपाईँ विश्वासमा सानो किन नहुनुहोस्, तपाईँले विश्वासमा तपाईँले भर्खर विश्वास गरेको किन नहोस्, तपाईँले परमेश्वरको उपस्थिति र परमेश्वरको अगुवाई चाहिँ तपाईँको जीवनमा हुन जरुरत छ। हालेलुया। तपाईँको जीवनमा हुन जरुरत छ। जब तपाईँले परमेश्वरको अगुवाई खोज्न सुरु गर्नुहुन्छ, जब परमेश्वरको अगुवाई अनुसार चल्न थाल्नुहुन्छ, तब त बल्ल परमेश्वरले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। बल्ल तपाईँको हृदय सुरक्षित हुन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले र मैले पवित्र आत्माको अगुवाई पनि खोज्नुपर्छ। अर्को कुरा 6 नम्बरमा हामी जाँदैछौँ, आँखा र कानलाई पनि सुरक्षित राख्नु। आँखा र कान, सुन्ने कुरा र हेर्ने कुरा। र बुझ्दै हुनुहुन्छ? सुन्ने कुरा र हेर्ने कुरालाई पनि सुरक्षित राख्न जरुरत छ। सुन्ने कुरा हामी के के सुन्छौँ, हैन? हेर्ने कुराले के के हेर्छ हेर्छ। सुन्ने कुरा र हेर्ने कुरालाई तपाईँले र मैले सुरक्षित राख्न जरुरत छ। त्यही भएर परमेश्वरले मत्तीको पुस्तक 6 अध्यायको 22 पदमा भन्नुभएको छ, आँखा शरीरको बत्ती हो। र बुझ्दै हुनुहुन्छ? आँखा शरीरको बत्ती हो। यदि बत्ती भएन भने पुरा शरीर के हुन्छ? अन्धकारमा डुब्छ, अन्धकार हुन्छ, पुरै शरीर अन्धकारमा रहन्छ। आँखा चाहिँ शरीरको बत्ती हो भनेको छ। बत्तीलाई तपाईँले र मैले सुरक्षित राख्नु पर्यो। जुन कुराले तपाईँलाई र मलाई उज्यालो दिने काम गर्छ, तपाईँलाई र मलाई उज्यालोतर्फ लाने काम गर्छ। त्यही भएर परमेश्वरको वचनले भनिएको छ 6:22मा, 6:22ले भन्छ, आँखा शरीरको बत्ती हो, यसै कारण तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ भनेको छ। तिम्रो आँखा स्वस्थ छ भने तिमीले सबै कुरा राम्रो छर्लङ्ग देखिन्छ, हैन? आफ्नो भाइको आँखामा भएको छेस्को देख्छौ, आफ्नै आँखामा भएको मुडो चाहिँ देख्दैन भनेको छ, हैन? आफ्नो भाइको छेस्कोलाई सानो छेस्को छ भने चाहिँ भाइको ए तिम्रो आँखा छेस्को छ, खोइ खोइ म निकालिदिन्छु भनेर चाहिँ देख्छ, तर आफ्नो आँखाभित्र चाहिँ मुडै छ भने पनि उसले देख्दैन भनेको छ। धुलोको कोण भनेको छ, हैन? अथवा छेस्को धुलोको कोण भनेको छ। त्यो किन भनेको भन्दाखेरि यदि आँखा, तपाईँले मेरो आँखा राम्रो छैन भने तपाईँले र मैले अरूलाई पनि राम्रो देख्दैनौँ, हैन? अरूलाई पनि राम्रो देख्दैनौँ। यदि हाम्रो आँखा राम्रो छ भने हामीले सबैलाई राम्रै देख्छौँ। र बुझ्दै हुनुहुन्छ?
यदि हामीले सुन्ने कान, हामीले के के सुन्दैछौँ? हब्बाले के सुनिन्? हब्बाले भनिन्, औ तिमी त फल खायो भने कस्तो परमेश्वर जस्तै हुन्छ हो र भन्दै, हो र अझै भन्नु न, के के भन्नुहुन्छ म सुन्न चाहन्छु, होइन भनिन् होला। बाइबलले त त्यो बताएको छैन, होइन? पक्कै पनि उनले भनिन्, अझै बताउनुहोस् के के भन्न चाहनुहुन्छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामी कान आँखालाई पनि सुरक्षित राख्न जरुरत छ। जे हेर्छ सुन्छ त्यो हृदयलाई प्रभाव पार्छ। र बुझ्दै हुनुहुन्छ। जे हेर्छ जे सुन्छ त्यो कुराले हृदयलाई प्रभाव पार्छ। हृदयमा प्रभाव हुन्छ, हृदयलाई प्रभाव पार्छ। त्यही भएर तपाईँले र मैले सुन्ने कुरा, हेर्ने कुरा, होइन, जे हेर्छ तपाईँलाई र मलाई त्यो कुराले प्रभाव पारिरहेको हुन्छ। अनि तपाईँ र मलाई जब प्रभाव पार्छ हामीले त्यही कुराहरू गर्न थाल्छौँ। जे कुरा हृदयमा छ त्यही कुरा मुखबाट निस्किन थाल्छ, होइन? जे कुरा हृदयमा छ त्यो कुरा हृदयमा निस्किन थाल्छ। र बुझ्दै हुनुहुन्छ नि। त्यही भएर हृदय सुरक्षित राख्नको लागि आँखा र कान पनि सुरक्षित हुन जरुरत रहेछ। हामीले जहाँ पाए त्यहीँ हाम्रो कान थाप्नुहुन्न, के भनेको अझै भन न भन्दै थाप्न जानु हुँदैन। त्यो थाप्दै गर्दाखेरि नि शैतानले सिद्धाइसकेको हुन्छ, होइन? कतिचोटि हामी कान थाप्दै जान्छौँ, कान थाप्नु त्यो राम्रो कुरो होइन, त्यसले समस्या ल्याउँछ। र बुझ्दै हुनुहुन्छ। मैले कान थापेको मान्छे खेला पाऱ्यो भने बडा रिस उठ्छ मलाई, होइन? चर्चतिर कसैले कान थापेर सिसी सिसी गर्न थाल्यो भने मैले भाँडोले लहटिहाल्छु, है क्या हो सुसु, होइन? यो भनेको कान थाप्न जानु भनेको चाहिँ खतरनाक कुरो हो। र बुझ्दै हुनुहुन्छ नि। कान थाप्नु भनेको खतरनाक कुरो हो। जब कान थापेर सिसु गर्छ नि, राम्रै कुरा भने पनि नराम्रो हुन्छ, होइन? राम्रै कुरा भने पनि नराम्रो हुन्छ। त्यही भएर कान त चाहिँ तपाईँले सही ठाउँमा प्रयोग गर्ने हो। र बुझ्दै हुनुहुन्छ, सही ठाउँमा सही कुरा सुन्नको लागि, परमेश्वरको वचन सुन्नको लागि, पवित्र आत्माको उपस्थितिका कुरा सुन्नको लागि, पवित्र आत्माको सामर्थ्यका कुराहरू सुन्नको लागि प्रयोग गर्ने हो कान। हालेलुया। तपाईँले अरू संसारको कुरामा बढी कान थाप्न थाल्नुभयो भने समस्या हुन्छ। संसारको कुरोदेखि अलग राख्ने आफैलाई। यसको मतलब फेरि संसारको कुरै नसुन्ने भन्न खोजे होइन, मैले सुन्नु पर्यो। तर कतिचोटि हामीले परमेश्वरको वचनभन्दा विपरीत गएर बोलेका कुराहरूलाई तपाईँले मैले कान थापिराख्नु भनेको तपाईँहरूमा समस्यामा पर्नु, होइन? समस्यामा पर्नु। जब हामी कान थाप्न छोड्छौँ बल्ल तपाईँको हृदय सुरक्षित हुन्छ। अब तपाईँको जीवनमा मान्छेले होइन अरूको बारेमा राम्रो पनि बोल्छ, नराम्रो पनि बोल्छ, नराम्रो पनि भने हुन्छ। तपाईँले कान थाप्न थाल्नुभयो भने समस्या हुन्छ। तपाईँले जहाँ सुन्नुभयो सक्यो, खतम। तपाईँ त्यहीँबाट त्यो कान खाली बनाउने हो, झार्ने हो सबै कुरालाई। र बुझ्दै हुनुहुन्छ। त्यही भएर आँखा कान सुरक्षित राख्नुहोस्। जब सुरक्षित रहन्छ बल्ल तपाईँको हृदय पनि सुरक्षित रहन्छ। अन्तिम कुरा, विश्वासमा स्थिर रहनु। जब बल्ल तपाईँको हृदय बलियो हुन्छ। तपाईँलाई थाहा छ, यहाँ हुनेहरू नि आधी त तपाईँको हृदय बलियै छैन। तपाईँलाई अहिले म यहाँ केही कुरा दिनुपर्छ भन्नको लागि तपाईँलाई भन्न लाउनुपर्छ, तपाईँले पुरै भिडियो बन्द गरिहाल्नुहुन्छ। कतिजनाको हृदय होइन बलियै छैन। किन बलियो छैन तपाईँलाई थाहा छ? किनकि हामी विश्वासमा स्थिरतै छैनौँ। विश्वासमा स्थिर त छौँ भने बल्ल तपाईँ र मेरो हृदय सुरक्षित हुन्छ। र बुझ्दै हुनुहुन्छ, बल्ल तपाईँ र मेरो हृदय के हुन्छ? सुरक्षित हुन्छ। अनि कठिनाइलाई पार गर्न सक्छौँ हामीले। जब तपाईँको हृदय कमजोर हुन्छ नि, तपाईँलाई म यो कुरा गर्छु भन्ने तपाईँलाई आँटै आउँदैन, त्यो विश्वासै आउँदैन तपाईँको जीवनमा। म यो गर्छु भन्ने तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। जब तपाईँको विश्वास कमजोर हुन्छ, तपाईँ स्थिर रहन सक्नुहुन्न, तब तपाईँले केही काम गर्नै सक्नुहुन्न। तपाईँले आफ्नो हृदयलाई सुरक्षित राख्नको लागि पनि तपाईँ विश्वासमा स्थिर हुन आवश्यकता छ।
जब विश्वासमा स्थिर हुनुहुनेछ बल्ल परमेश्वरले तपाईँको जीवनमा कठिनाइमा पनि परमेश्वरले तपाईँले चाहिँ परमेश्वरमाथि भरोसा राख्न सक्नुहुन्छ। जब तपाईँको हृदय स्थिर छैन भने कठिनाइको बेलामा नि तपाईँको हृदय हल्लिन थाल्छ। त्यसपछि हैन, छालले उडाएको भुस जस्तो भन्छ नि, र बुझ्दै हुनुहुन्छ, छालले उडाएको भुस जस्तो यता र उता, र बुझ्दै हुनुहुन्छ। जब तपाईँ परमेश्वरको विश्वासमा स्थिर हुनुहुन्छ भने तपाईँको भरोसा तपाईँ परमेश्वरमा स्थिर रहन्छ। जसको भरोसा परमेश्वरप्रति स्थिर रहन्छ त्यो व्यक्ति चाहिँ विश्वासमा पनि स्थिर भइराख्नेछ, स्थिर विश्वासमा बलियो हुनेछ। र बुझ्दै हुनुहुन्छ, विश्वासमा पनि बलियो हुनेछ। हितोपदेशको पुस्तकमा बताएको छ, हितोपदेश 3:5 बताउनु भएको छ। उहाँले यसरी भनेको छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर। सम्पूर्ण हृदयले आफ्नो हृदयलाई हैन परमप्रभुमा भरोसा राख। भित्री हृदय सुरक्षित हुनको लागि जीवनको बोली व्यवहार हैन, विश्वास, शुद्धता तपाईँको जीवनमा हुन जरुरत छ प्रियजन। शुद्धता। हालेलुया। बुझ्दै हुनुहुन्छ? मसँग हुनुहुन्छ सबैजना? बुझ्दै हुनुहुन्छ? हालेलुया। परमेश्वरको महिमा होस्, प्रभुलाई धन्यवाद छ। त्यही भएर हाम्रो भरोसा विश्वास चाहिँ स्थिर हुन जरुरत छ हैन। जब विश्वास स्थिर हुन्छ तपाईँ र मेरो हृदय पनि सुरक्षित हुन्छ, सुरक्षित राख्न सकिन्छ हामीले। बल्ल हृदय सुरक्षित राख्नको लागि नि तपाईँले र मैले यी कुराहरू चाहिँ गर्नु आवश्यकता छ। हालेलुया। र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले हृदय सुरक्षित राख्नको यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। विशेष गरिकन त आँखा र कानलाई तपाईँले धेरै सुरक्षित राख्नुपर्छ। आँखा र कानलाई सुरक्षित राख्नु भएन भने तपाईँले परमेश्वरदेखि हैन, हितोपदेश 6:5, सरी 3:5, हितोपदेश 3:5 बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, परमेश्वरको वचनले स्पष्ट रूपमा तपाईँलाई र मलाई बताएको छ र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले यो कुरामा हामीलाई निरन्तर स्थिर बनाइराख्न चाहिँ जरुरत छ। र कतिजनाले आज सपनामा येशूलाई देख्नुभयो? कतिजनाले? कतिजना हुनुहुन्छ? हालेलुया। कोही हुनुहुन्छ येशूलाई देख्ने आज राति सपनामा? कोही हुनुहुन्न? बर्बाद भयो, बर्बाद भयो। येशूलाई नदेख्ने कोही पनि हुनुहुन्न, त्यो इच्छा छैन तपाईँमा है। मलाई देख्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। मलाई देख्ने 1 2 3 4 5 6 जना, लगभग 7 जना।